सहकारी संस्थाको मुख्य उद्देश्य नै सदस्यहरूको जीवनस्तर माथि उकास्नु हो। त्यसैले मध्य नेपाल साकोसले ल्याएको छ मात्र 4.99% समृद्धि ऋण र 5.20% स्वरोजगार ऋण। सीमित समयका लागि मात्र भएकाले वास्तविक व्यवसायी सेयर सदस्यहरूले आफ्नो ऋण फाइल भरी आफ्ना फाइल सुरक्षित राख्नुहुन हामी हार्दिक अनुरोध गर्दैछौँ। आदरणीय सेयर सदस्य महानुभावज्यूहरू नमस्कार। म उमापति भट्टराई, मध्य नेपाल साकोसको सहायक कार्यकारी अधिकृत। फेरि पनि कार्यक्रम मध्य नेपाल चौतारीको नयाँ श्रृङ्खला लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सहकारी शिक्षा, सूचना र सफलताको लागि समर्पित यस कार्यक्रमलाई मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र ह्याप्पी एफएमको सहकार्यमा सञ्चालन गरिरहेका छौँ। मासिक रूपमा यो कार्यक्रम प्रस्तुत हुँदै आइरहेको छ। हामी सधैँ प्रयासरत छौँ कि मध्य नेपाल साकोसलाई सदस्यको जीवनसँग गाँस्न, सदस्यहरूसँग आत्मीय सम्बन्ध स्थापित गर्न र संस्थालाई सदस्यको विश्वास, प्रेरणा र आर्थिक उन्नतिको मेरुदण्ड बनाउने हाम्रो उद्देश्यलाई सार्थक तुल्याउनका लागि हामी विश्वास गर्छौँ। एक सहकारी संस्था तब मात्र सफल हुन्छ जब सदस्यहरू आफै साझेदार हुन्छन् र सहयात्री बन्छन्। त्यही दृष्टिकोणले हामी मध्य नेपाल चौतारीलाई यस्तो सञ्चार माध्यमका रूपमा लिएका छौँ कि जसबाट तपाईँहरूले संस्थाको गतिविधिहरूबारे जान्न सक्नुहुन्छ, राय सल्लाह सुझाव दिन सक्नुहुन्छ र आफ्नो सहभागिता अनुभूत गर्न सक्नुहुन्छ। आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको 23औं श्रृङ्खला, जुन प्रत्येक महिनाको 10 गते साँझ 7:30 बजे 103.8 ह्याप्पी एफएममा प्रसारण हुँदै आइरहेको छ र ह्याप्पी एफएमको संस्थाको फेसबुक पेज र मध्य नेपाल साकोसको फेसबुक पेज तथा युट्युब च्यानलमा एकैसाथ यो कार्यक्रम हेर्न सक्ने व्यवस्था मिलाइएको छ। यस कार्यक्रम मार्फत हामी तपाईँहरू सामु संस्थाले अघिल्लो एक महिनासम्म सञ्चालन गरेका वित्तीय तथा गैर वित्तीय कार्यक्रमहरूको विस्तृत जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ मध्य नेपाल गतिविधिबाट। संस्थाले 2083 वैशाख 7 गते सञ्चालक समितिको नियमित बैठक सम्पन्न गरेको छ। त्यस्तै वैशाख 9 गतेदेखि 14 गतेसम्म सबै सेवा केन्द्रहरूको व्यवस्थापन उपसमिति बैठकहरू सम्पन्न भएका छन्। सेवा केन्द्रहरूको हरेक बैठकमा अघिल्लो महिना उत्कृष्ट कारोबार गरेका सेयर सदस्यहरूलाई मासिक रूपमा उत्कृष्ट सदस्य घोषणा गरी सम्मान गर्ने गरिएको छ। यसै सन्दर्भमा 2082 चैत्र महिनामा उत्कृष्ट सदस्य बन्न सफल हुनुहुनेमा नवप्रगति सेवा केन्द्रबाट विद्या राणा, परोपकार सेवा केन्द्रबाट दोलनाथ अधिकारी, दिव्यपुरी सेवा केन्द्रबाट लक्ष्मी भट्टराई लम्साल, देवचुली सेवा केन्द्रबाट तिलिसरा बाह्रघरे, शुभकामना सेवा केन्द्रबाट पार्वती विक, पिठौली सेवा केन्द्रबाट सरिता आले, पृथ्वी सेवा केन्द्रबाट सुरेश हमाल, विश्वज्योति सेवा केन्द्रबाट मुनादेवी तिमिल्सिना, रजहर सेवा केन्द्रबाट जमुना सुवेदी र फारम सेवा केन्द्रबाट मनमाया मगरलाई सेवा केन्द्र व्यवस्थापन उपसमितिको वैशाख महिनाको मासिक बैठकबाट सम्मान गरिएको छ। यस्तै संस्थाको गैरवित्तीय क्रियाकलाप अन्तर्गत वैशाख 4 गते माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनको शुभ अवसरमा सञ्चालक समिति, सेवा केन्द्र व्यवस्थापन उपसमिति र कर्मचारीहरूको उपस्थितिमा संस्थामा आबद्ध रहनुभएका 80 वर्ष उमेर पुग्नुभएका ज्येष्ठ सेयर सदस्य आमाहरूलाई भेटघाट तथा सुस्वास्थ्य दीर्घायुको कामना सहित सम्मान गरी आशीर्वाद दिने कार्यक्रम सम्पन्न गरिएको छ। साकोसको 28औं वार्षिक उत्सवको पावन अवसर पारेर देवचुली सेवा केन्द्रको आयोजनामा वैशाख 4 गते ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम जिल्ला प्रहरी ट्राफिक कार्यालय नवलपुरको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो। कार्यक्रममा साकोसले जोखिमयुक्त क्षेत्र देवचुली 7 एस मोडमा दुर्घटना न्यूनीकरण तथा ट्राफिक सचेतना सम्बन्धी बोर्ड समेत राखी सो सडकमा सञ्चालनमा रहेका सवारी साधनमा स्टिकर टाँस गरी कार्यक्रम सम्पन्न गरेको छ। संस्थाले वैशाख 8 गते 28औं वार्षिकोत्सव सम्पन्न गरेको छ। देवचुली उद्योग वाणिज्य सङ्घको सभाहलमा एक कार्यक्रमको आयोजना गरी संस्थाले वार्षिकोत्सव कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा सहकारीको स्थापना कालदेखि हालसम्मको यात्रा, संस्थागत उपलब्धि तथा वित्तीय एवं गैरवित्तीय अवस्थालाई समेटिएको वृत्तचित्र प्रस्तुत गरिएको थियो। साथै उत्कृष्ट व्यवसायी, बाल बचतकर्ता, संरक्षित पुँजी अधिकतम फिर्ता प्राप्तकर्ता, एसईमा उत्कृष्ट शैक्षिक नतिजा हासिल गर्ने विद्यार्थी तथा विशेष सदस्यहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहकारीले सदस्यहरूको आर्थिक, सामाजिक तथा शैक्षिक विकासमा पुर्याएको योगदानको प्रशंसा गर्दै संस्थालाई सदस्यको छहारीका रूपमा प्रस्तुत गरिएको थियो। वैशाख 15 गते फारम सेवा केन्द्रको आयोजनामा देवचुली 17 गैडातालमा सेयर सदस्यहरूबीच वित्तीय साक्षरता तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सहभागी सदस्यहरूलाई संस्थागत गतिविधि, वित्तीय अनुशासन, प्रविधि मैत्री सेवा तथा सचेत आर्थिक व्यवहार सम्बन्धी जानकारी प्रदान गरिएको थियो। साथै सदस्यहरूबाट प्राप्त सुझाव, राय तथा अनुभवहरूले संस्था र सदस्यबीचको सम्बन्धलाई अझ मजबुत, विश्वासिलो र दिगो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको थियो। कार्यक्रममा सेयर सदस्यहरूको उत्साहजनक तथा सक्रिय सहभागिता रहेको थियो। वैशाख 17 गते देवचुली सेवा केन्द्रको आयोजनामा देवचुली 7 रामबास स्थित सामुदायिक वनको सभाहलमा सेयर सदस्यहरूबीच वित्तीय साक्षरता तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा संस्थागत गतिविधि, वित्तीय व्यवस्थापन तथा प्रविधि मैत्री सेवा सम्बन्धी जानकारी प्रदान गरिएको थियो। सहभागी सदस्यहरूले यस्ता कार्यक्रमले संस्था र सदस्यबीचको सम्बन्ध अझ सुदृढ र सकारात्मक बनाउने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा सेयर सदस्यहरूको उत्साहजनक सहभागिता रहेको थियो भने संस्थासँग रहेका गैरवित्तीय क्रियाकलापहरूको बारेमा समेत जानकारी लिएका थिए। विद्यार्थीहरूमा वित्तीय सचेतना अभिवृद्धि गर्ने उद्देश्यले वैशाख 22 गते परोपकार सेवा केन्द्रको आयोजनामा मुनलाइट आदर्श पब्लिक एकाडेमीमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई बचतको महत्त्व, वित्तीय अनुशासन, प्रविधि मैत्री कारोबार तथा संस्थागत गतिविधिबारे जानकारी प्रदान गरिएको थियो। बालबालिकालाई सानै उमेरदेखि आर्थिक रूपमा सचेत, जिम्मेवार र आत्मनिर्भर बनाउने लक्ष्यसहित सञ्चालन गरिएको उक्त कार्यक्रममा विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। वैशाख 29 गते पिठौली सेवा केन्द्रको आयोजनामा श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको सभाहलमा विद्यार्थी लक्षित वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूलाई संस्थागत गतिविधि, बचतको महत्त्व, वित्तीय अनुशासन तथा सचेत आर्थिक व्यवहार सम्बन्धी जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा विद्यालय परिवार, संस्थाका प्रतिनिधिहरू तथा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। बालबालिकामा बचत गर्ने बानीको विकास गर्दै वित्तीय रूपमा जिम्मेवार र आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रम प्रभावकारी रहेको विश्वास गरिएको छ। वैशाख 30 गतेका दिन संस्थाका बाल बचतकर्ताहरूलाई एआई तथा रोबोटिक्स सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सूचना प्रविधिको तीव्र विकासले नयाँ युगतर्फ प्रवेश गरिरहेको सन्दर्भमा एआई तथा रोबोटिक्स सम्बन्धी आधारभूत ज्ञान आवश्यक बन्दै गइरहेको सन्दर्भमा व्यक्तिगत क्षमता विकासको महत्त्वपूर्ण पक्ष रहेकाले यी दुवै विषयलाई मध्यनजर गर्दै संस्थाले अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूलाई एआई तथा रोबोटिक्स सम्बन्धी आधारभूत जानकारी, यसको अभ्यास र आत्मविश्वास विकासमा सहयोग पुगेको छ। ऋण अनुगमन तथा निरीक्षण कार्य अन्तर्गत संस्थाबाट ऋण लिएका सदस्यहरूको कारोबार र सदुपयोगिता मूल्याङ्कन गरिएको छ, जसबाट ऋण सही उद्देश्यमा प्रयोग भएको सुनिश्चित गर्छ र दुरुपयोग रोक्दछ। अनुगमन र निरीक्षण प्रक्रियाबाट ऋणी सदस्यको वित्तीय अवस्था, ऋण फिर्ता गर्न सक्ने क्षमताको मूल्याङ्कन तथा आवश्यक परामर्श प्रदान गर्न सकिन्छ। यसले ऋण असुली सुधार गर्न, जोखिम न्यून गर्न र संस्थाको पुँजी संरक्षित राख्न सहयोग पुर्याउँछ, जसले दीर्घकालीन रूपमा संस्थाको विश्वसनीयता र स्थायित्वमा योगदान दिने गरेको छ। संस्थाद्वारा वैशाख महिनामा 8 जना सुत्केरी सेयर सदस्यहरूको भेटघाट, बाल बचत खातामा रु 50,000 भन्दा माथि जम्मा गर्ने 53 जना बाल बचतकर्ताहरूको जन्मदिनको उपलक्ष्यमा शुभकामना तथा उपहार प्रदान र 4 जना सेयर सदस्यहरूको निधनमा परिवारमा समवेदना व्यक्त गर्दै रु 1,60,000 राहत रकम हस्तान्तरण गरिएको छ। जस अन्तर्गत सवारी दुर्घटनामा परी निधन हुनुभएको सदस्यता नम्बर 11388 का जमुना गिरी थापाको परिवारमा साधारण सभामा उपस्थित भए बापत उपलब्ध गराउने सेवा बापत रु 1 लाख रुपैयाँ परिवारमा हस्तान्तरण गरी आर्थिक सहायता उपलब्ध गराइएको छ। वैशाख महिनामा करिब 200 जना सेयर सदस्यहरूलाई घर दैलो कार्यक्रम मार्फत भेटघाट गरी सेवा सुविधाबारे जानकारी आदान प्रदान गरिएको छ।
यी त भए संस्थाले वैशाख महिनाभरि सञ्चालन गरेका गैरवित्तीय कार्यक्रमहरूको जानकारी। अब लागौँ संस्थाको वित्तीय जानकारीतर्फ। 2083 वैशाख मसान्तसम्म आइपुग्दा संस्थामा 26,917 जना सेयर सदस्यहरूको आबद्धता रहेको छ भने 6,675 जना बाल बचतकर्ताहरू रहेका छन्। सेयर सदस्यहरूको कुल बचत रु 1 अर्ब 29 करोड 81 लाख 69 हजार 90 रुपैयाँ रहेको छ भने 3,481 जना सेयर सदस्यहरूले रु 1 अर्ब 20 करोड 10 लाख 2 हजार 94 रुपैयाँ ऋण रकम परिचालन गरिरहेका छन्। संस्थामा सेयर सदस्यहरूको सेयर पुँजी 14 करोड 1 लाख 39 हजार 300 रुपैयाँ, जगेडा कोष 11 करोड 93 लाख 70 हजार 717 रुपैयाँ, अन्य कोष 44 लाख 56 हजार 990 रुपैयाँ, संस्थागत कोष 12 करोड 1 लाख 29 हजार 613 रुपैयाँ सहित रु 1 अर्ब 68 करोड 80 लाख 41 हजार 295 रुपैयाँ वासलात रहेको संस्थाको 21.71% तरलता कायम रहेको छ। संस्थामा 2083 वैशाख महिनामा 154 जना सेयर सदस्य र 84 जना बाल बचतकर्ता थप भएका छन्। वैशाख महिनामा संस्थाले 139 जना सेयर सदस्यहरूलाई 6 करोड 58 लाख 57 हजार 500 रुपैयाँ ऋण लगानी गरी कृषि, व्यापार, व्यवसाय तथा उद्यमशीलतामा जोड दिएको छ। हालसम्म संस्थामा आबद्ध रहनुभएका सेयर सदस्यहरूमध्ये अधिकांश सेयर सदस्यहरू सक्रिय रहनुभएको छ भने केही सेयर सदस्यहरू निष्क्रिय रहनुभएको देखिन्छ। निष्क्रिय रहनुभएका सेयर सदस्यहरूलाई यसै कार्यक्रम मार्फत सक्रिय हुनुहुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ। संस्थाले 6 महिनासम्म मासिक बचत नियमितता नभएका सेयर सदस्यहरूलाई निष्क्रिय सदस्यमा गणना गर्दछ। संस्थाबाट प्रदान गरिने अतिरिक्त सुविधाहरू जस्तै सदस्य राहत, सुत्केरी सदस्य भेटघाट, साधारण सभामा उपस्थित भत्ता वा बीमा सुविधा लगायतका अन्य विविध सुविधाहरू सक्रिय सदस्यहरूलाई मात्र उपलब्ध गराइने हुँदा संस्थामा आबद्ध सबै सेयर सदस्यहरूलाई मासिक बचत नियमित गरी सक्रिय हुनुहुन समेत हामी विशेष अनुरोध गर्दछौँ। अब लागौँ दोस्रो खण्डतर्फ। संस्थाबाट प्रदान गरिएका सेवा लिई आफ्ना पेसा व्यवसाय सञ्चालन गरिरहेका सेयर सदस्यहरूको प्रतिक्रिया के छ त? आउनुहोस् सुनौ लाभान्वित सेयर सदस्यहरूको सफलताको कथा।
सम्पूर्णमा नमस्कार। मेरो घर देवचुली नगरपालिका वार्ड नम्बर 17 छिपेनी, प्रतिज्ञा ग्यावाली। मेरो पसलको नाम पौडेल किराना पसल रहेको छ। यसमा चाहिँ खाद्य सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ। आउनु, सहयोग गर्ने अवसर दिनुहोला। हजुरलाई नै मध्यनजर गरेर बिच बाटोमा रहेको ठाउँमा नै मैले पसल खोलेको छु। यसमा चाहिँ अब खाद्यान्न सम्बन्धी तेल, चामल, मरमसलाहरू, चाउचाउ, बिस्कुटहरू, सम्पूर्ण सामानहरू हजुरहरूले चाहेको खोजेको मूल्यमा नै उपलब्ध गराउँदै आइरहेको छु र हजुरहरूले सेवा गर्ने प्रदान दिनुभयो भने अझै सवलत मूल्यमा नै बिक्री वितरण गर्नेछु। जुन मैले यो व्यवसाय गरेको चाहिँ आजभन्दा 4 वर्ष अगाडि हो। म पहिला विद्यालयमा शिक्षिकाको रूपमा थिएँ, तर केही समयपछि पेसा गर्ने रूपमा चाहिँ मलाई कहाँबाट कसरी जुटाउने होला आर्थिक समस्या भन्ने थाहा थिएन। तर आफूले कमाएको पुँजीले नभएको कारणले गर्दा म मध्य नेपाल आजभन्दा 4 वर्ष अगाडि मध्य नेपालमा ठोकिन पुगेँ। उहाँहरूको सल्लाह सुझावले नै उहाँहरूले कर्जा दिनुभयो र मेरो पसल पहिला सानो थियो। उहाँहरू पटक पटक उहाँहरूले कर्जा दिँदै आउनुभयो र मैले समयमा तिर्दै गरेको भएर आज मेरो पसलमा यति ठुलो परिवर्तन आउनुमा नै मध्य नेपालको महत्त्वपूर्ण भूमिका छ। म अरू संस्थाहरूमा पनि सदस्यको रूपमा पनि छु, समितिहरूमा पनि छु, तर मध्य नेपालको चाहिँ सर्वप्रथम हामी उपभोक्ताले र सदस्यले हेर्नुपर्ने कुरा चाहिँ उहाँहरूको कर्मचारीलाई नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामी जाने बेलामा कहिले पनि कर्मचारी रिसाउने, ठुस्किने कहिले गर्नु भएन, ऋण नखाए नि खामखाम जस्तो वातावरण सिर्जना गराइदिनु भयो। र हामीले आजकलको जमानामा फोनको माध्यमबाट नै मलाई कर्जा चाहिएको छ, के गर्ने होला भन्दाखेरि सहज तरिकाले एकैचोटि डकुमेन्ट पेस गरिसकेपछि हामीलाई उपलब्ध गराइदिनु भयो। किनभने समय सबैको व्यस्त छ, पसल बन्द गरेर जानुपर्ने कारणले गर्दा नि उहाँहरूले पटक पटक यो कागजपत्र मिलेन, यस्तो भएन, कहिले पनि दुःख दिनु भएन। फोनको भरमा कागजपत्र पेस भयो र ऋण पनि एकैचोटि दुनियाँलाई साँची राखेर दुनियाँलाई भन्दै हिँड्दै गरेर त्यस्तो माहौल चाहिँ त्यहाँ देखिनँ, किनकि आफ्नो परिवारको चयनले नै ऋण खान पुगेको छु र ऋण चाहिँ मैले धेरै पटक खाइरहेको छु। र अनि एउटा महत्त्वपूर्ण भूमिका मध्य नेपालको भनेको क्युआर।
जस्तै हामीले कर्जा लिएका हुन्छौँ, कर्जा लिन जाने बेलामा दैनिकी बचत गर्न आउनुहुन्छ कर्मचारी, तर हामीसँग कहिले ब्यालेन्स पुगेको हुँदैन, कहिले एकैचोटि किस्ता तिर्ने बेलामा एकमुष्ट रकम हामीसँग हुँदैन। तर उहाँहरूले क्युआर उपलब्ध गराइदिनु भएको छ। आएको ग्राहकहरूले क्युआरमा पैसा ट्रान्सफर गर्नुहुन्छ र त्यही पैसाबाट नै मेरो कर्जाहरू तिरेको छ। तर मलाई कहिल्यै पनि मध्य नेपालमा मेरो आज 10 गते वा 15 गते मेरो किस्ता तिर्नुपर्छ, मसँग पैसा छैन भन्ने त वातावरण चाहिँ सिर्जना कहिल्यै पनि भएन। किनकि हामीले चाहिएको आवश्यकताहरू टेक्नोलोजीहरू सबै प्राप्त गर्नुभएको छ। क्युआर सबैभन्दा एकदम महत्त्वपूर्ण पक्ष भनेको मलाई क्युआर लागेको छ र ऋण खाँदाखेरि पनि क्युआरबाटै भएको छ, साहुहरूलाई चेक साट्दा पनि क्युआरबाटै भएको छ। अब ब्याङ्कहरूमा गर्दाखेरि चाहिँ 10 रुपियाँ फाइन वा ट्याक्स तिर्नुपर्छ भने ई सेवाले गर्दा चाहिँ ग्राहकहरूले 20 रुपियाँको चाउचाउ किन्नुभएको छ भने ब्याङ्कको क्युआर गर्दा 10 रुपियाँ प्लस हुन्थ्यो भने यो ई सेवाले गर्दा नै 10 रुपियाँ कम भएको छ। जतिको सामान लानुभएको छ त्यति नै ट्रान्सफर भएको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ र म पनि खुसी छु। र जति पनि ऋण खाँदाखेरि चाहिँ मलाई चाहिँ तिरेको अनुभव चाहिँ भएको छैन। यो पोइन्ट भनेको नै क्युआर हो। भन्नुपर्दा मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ विदेशमै हुनुहुन्छ। म एउटा शिक्षिका थिएँ, मेरो श्रीमान पनि विदेशी हुनुहुन्छ। विदेशको कुरा आएको हो, हिँड जाम एकैचोटि दुःख गरिसकेपछि हुन्छ नि त भन्नुभयो। तर मलाई किनकि नेपाल भनेको आफ्नो मातृभूमि हो, दुःख सुख सबै थोक हुन्छ। म एउटा विदेश नगइकन शिक्षिकाको भूमिका 12-13 वर्ष पढाएँ, त्यसलाई पनि आफ्नो देशमा केही गर्नुपर्छ, आफ्नो ठाउँमा भनेर यहाँको स्थानीय बासिन्दाहरूलाई रजर फारम जानुभन्दा मैले यही ठाउँमा नै पसल गरेँ भने उहाँहरूलाई सहज तरिकाले हुन्छ र पनि म एउटा बिजी हुन्छु, मैले मध्य नेपाल जस्तो संस्थाहरूमा पनि कार्यरत गर्न पाउँछु भनेर विदेश जानुभन्दा नेपालमा गरेको एकदमै ठिक छ। मेरो पसल जम्मा 75,000को लगानी थियो भने अहिले मेरो 8-9 लाखको लगानी पुगेको छु। म एकदम सन्तुष्टि गर्नुपर्छ। तर मध्य नेपालबाट ऋण खाइसकेपछि हामीले मार्केटिङ गर्ने दुनियाँभर देखासिकी गऱ्यो भने चाहिँ त्यो पैसाले हामीलाई घरको उठीबास लाउँछ भने जुन पैसा हामीले ऋणको लागि झिकिएको छ त्यो सदुपयोग गऱ्यो भने चाहिँ विदेश जानु पर्दैन। त्यही भएर मैले श्रीमानको साथ नदिकन आज म पसलै गरेर एउटा व्यवसायको रूपमा नै अगाडि बढेको छु। तर नेपालमा गऱ्यो भने चाहिँ अवश्य हुन्छ, देखासेखी चाहिँ हामीले गर्नु भएन। घाँटे ढाड्नेले भने जस्तो आफ्नो क्षमता कस्तो छ, आफ्नो पसलको व्यापार कस्तो हुन्छ त्यसलाई खोजेर अब कर्जाहरू लियो भने चाहिँ एकदम सहज तरिकाले साउ कहिले पनि दैलोमा नआइकन ऋण तिर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मध्य नेपाल साकोसको चाहिँ एकदम राम्रो भएको छ। म त्यो संस्थामा जोडिएको छु र मेरो पसलमा पनि धेरैजना आउनुहुन्छ। तर मैले बचतको कुराहरू गर्दा चाहिँ मैले आफूलाई एकदम सहज तरिकाले त्यहाँ कामहरू सम्पन्न भएको देख्दाखेरि चाहिँ आएको सदस्यहरूलाई, ग्राहकहरूलाई पनि मध्य नेपाल भनेको यस्तो संस्था हो, यसरी बचत गर्दै गर्नु, तपाईँलाई ठुलो रकम चाहियो भने पनि त्यहाँ सहज तरिकाले दिनुहुन्छ भनेर लगभग मैले धेरैजना सदस्य पनि बनाएको छु। मेरो माइती पक्षबाट सम्पूर्ण माइतीहरूलाई पनि बनाएको छु। मेरो फ्यामिलीहरू सबैलाई नै मध्य उसमा यही बचतमा नै जोडेर नियमित सदस्य चाहिँ बनाएको छु।
नमस्कार, मेरो नाम सिर्जना छेत्री पौडेल, देवचुली 17 बसन्तपुर मेरो घर, घरमै पसल छ मेरो। मैले पसल गर्दै आएको 7-8 वर्ष भयो। ठिकै छ। पहिला अलि सानो सानो थियो, सानोबाट सुरु गरेको हो मैले। अनि सङ्घ संस्थाहरू त धेरैमा छु म पनि। अनि मध्य नेपाल यहीँ घर साइडमै भयो। म्याडमहरूले आउनु न एकचोटि हाम्रोमा नि सदस्य बन्नु न भन्नुभयो। अनि कस्तो रहेछ त भनेर गएर बुझ्दाखेरि मलाई त्यहाँको कर्मचारीहरू राम्रो लाग्यो। हुन त अब आफू पनि राम्रै हुन पर्यो। अनि त्यहाँबाट बचत गर्दै गर्दा फेरि थोरै कर्जा लिऊँ न, अलिकति लगानी गरौँ न भनेर मैले घर सल्लाह गरेर सानो लगानीबाट सुरु गरेको हो। अनि गाउँमा सबैजनालाई अब किरानामा बिहान साँझ चाहिन्छ नै, ठिकै छ। घरमै भएपछि आफ्नो घर हेरेर मैले पसलमा दिनहरू बिताइराखेको छु। मलाई मध्य नेपाल धेरै राम्रो लाग्छ। दैनिकीहरू पनि आउनुहुन्छ। अनि मलाई कर्जाहरू ब्याज यताउता कति भयो भनेर म मोबाइलमा पनि कनेक्ट छु। म्यासेजहरू हेरेपछि म्याडमलाई उहाँ आफै काटिदिनु है त म्याडम, मेरो बाबुहरू सानो छन् घरमा, म आउन मिल्यो भने आउँछु कहिलेकाहीँ भनेको छु। मलाई एकदम सहज छ। अझै पनि त्यहाँ गएर मेरो त अब पसल मात्रै हो, अनि आफ्नो योग्यता अनुसार लिन पर्यो लोन। अलिकति अझै मलाई दैनिकी चलाउनलाई अझै अलिकति बढाउन सके मैले अझै राम्रो हुन्थ्यो कि भन्ने छु मैले। अरू म एकदम खुसी नै छु। म पसलमा एकदम राम्रो सहज। पहिला चाहिँ म सुरुमा कस्तो हुन्छ होला स्टार्ट गर्न पाएँ थोरैबाट भनेको थिएँ। अनि उहाँले चाहिँ हजुर नयाँ हो, अहिले बचत गर्दै गरौँ, हेरौँ, दैनिकी गरौँ, अनि पछि चाहिँ गरौँला भन्नुभयो। मैले राम्रोसँग चिनेको पनि थिइनँ। अनि पछि चिन्दै बुझ्दै गर्दाखेरि हजुरको बचतहरू राम्रो छ, ल आउनु न, हजुरहरूले लगानी गरेपछि गर्नु लगेर राम्रो ठाउँमा भन्नुभयो। मैले पनि ल्याएर राम्रै ठाउँमा सदुपयोग। मैले पहिलोचोटि खाएको हो, सुरुमा 2 लाख जति खाएको थिएँ मैले। अनि राम्रोसँग समय समयमा मेरो समय नाग्दैन, राम्रो छ। मैले अझै पनि मेरो योग्यता अनुसार अलिकति बढाएर मैले पसललाई नै निरन्तर दिउँ भन्ने मेरो योजना छ। हेरौँ अब समयले के के बनाउँछ। पसल चाहिँ मेरो निरन्तरै रहन्छ। मलाई त्यहाँको म्याडमहरू नै राम्रो लाग्यो। अब अरू त ठुल्ठुलो अन्त गएर त कार्यक्रमहरूमा नि कहिलेकाहीँ जानु न भन्नुहुन्छ, म भ्याउँदिनँ। मलाई उहाँहरू अनि जाँदा फेरि हल्ला नगरिकन आफ्नो तरिका, अरूमा नि के अरे त्यो यो भएन त्यो भएन अर्को दिन आउनु भन्नुहुन्छ नि त, अनि हामी हुन्छ भनेर आइन्छ। त्यहाँ जाँदा फेरि हुन्छ यो यो भनेर 2-4 दिनमै मिलाउनु भयो। मलाई त्यही नै राम्रो लाग्यो। मैले त्यहाँ धेरैजना त हुनुहुन्छ सदस्यहरू, त्यहाँ बालबचतहरू लायक सबैजना हुनुहुन्छ, तर पनि पसलमा आएको जतिलाई मैले, हामी त धेरै ठाउँमा छौँ छन त, तर मैले त्यहाँ जानुस् राम्रो छ, त्यहाँबाट बुझ्नुहोस्, गएर म्याडमहरूसँग गएर बुझ्नुहोस्, सुरुमा बचतै गर्नु, सानो बचत गर्दाखेरि पछि भोलि धेरै ठुलो रकमले हामीलाई काम दिन्छ। अनि त्यहाँ हाम्रो दुःख सुखको साथी हो नि त बचत भनेको त, त्यही भएर सबैजना लगभग त्यहाँ जानु है भन्छु मैले चाहिँ। त्यहाँको समितिहरू नि राम्रो हुनुहुन्छ, सबैजना ठिक छ, नजिक पनि छ सबैजनालाई। त मैले यो नयाँ युवाहरूलाई जहिले पनि अब 12 पछि विदेशै जान खोज्नुहुन्छ, मैले त्यो 50 लाख करोडौँ खर्च गरेर विदेश जानुभन्दा सानो रकमबाट यहीँ केही गरे भाइहरूले बहिनीहरूले, मैले यहीँ गर्नु। मैले पनि यहाँ आन्टीहरूले भन्नुहुन्छ तिमी खुसी हौ, तिमी पनि बाहिर जान सक्थ्यौ होला, तिमीले यहाँ गरेर हामी धेरै खुसी छौँ, आफ्नो घर बालबच्चा हेरेर छोड्नु परेन, वहाँ गएर विदेशको दुःख देख्दाखेरि मन रमाउँदैन भनेर भन्नुहुन्छ। त्योभन्दा म एकदम खुसी छु। सबैजनालाई नेपालमा बस्नु, बचतहरूमा सहकार्य हुनु, त्यहाँबाट लोनहरू लिनु राम्रो हुन्छ। त्यत्रो करोडौँ लाएर बाहिर गएर आफ्नो श्रम यहीँ देखाउनु, बाहिर गाह्रो नगराउनु भन्न चाहन्छु मैले चाहिँ अहिलेको अवस्थामा।
नमस्कार, मेरो नाम जीवन सापकोटा, म सापकोटा किराना पसलको सञ्चालक। अनि हाम्रो सापकोटा किराना पसलकोमा धेरै चिजहरू अब खाद्यान्नदेखि रासन पानी सबै कुरा यहाँ उपलब्ध छ। म मध्य नेपाल साकोसको शेयर सदस्य पनि हुँ। मध्य नेपाल साकोसबाट मैले धेरै ऋणहरू पनि लिएर कारोबार गरिरहेको छु। यसबाट कारोबार गर्दा मलाई ऋण लिँदा, व्यवसाय गर्दा, तिर्दा कुनै झन्झट भएको छैन, धेरै राम्रो गरेको छ। कुनै पनि कागजपत्र मिलाएर गएमा ऋण खानको लागि एकदम साह्रै राम्रो छ मध्य नेपाल साकोस। मध्य नेपाल साकोसले युवाहरूको लागि पनि केही बचत कार्यक्रमहरू ल्याएको छ, वृद्धहरूको लागि पनि केही कार्यक्रम ल्याएको छ। मध्य नेपाल साकोसमा बचत गर्दाखेरि बाल बचत गर्ने बचतकर्ताहरूले 50,000 भन्दा बढी गयो भने बर्थडेको रूपमा केकहरूको चाहिँ प्रदान गरिरहेको छ। मध्य नेपालमा म जोडिएको त अहिले 5-7 वर्ष भयो। मध्य नेपालबाट मैले पहिला सुरु नै एकचोटि ऋण लिएर त्यही व्यवसायकै लागि गर्नको लागि ऋण लिएर चाहिँ कारोबार गरेको थिएँ। अहिले फेरि पनि दोस्रोचोटि ऋण लिँदाखेरि कुनै झन्झट बिना मैले सजिलै ऋण पाएर फेरि यसैमा लगानी गरेको छु। राम्रो छ र मासिक रूपमा तिरेको पनि छु। मासिक रूपमा तिर्ने र सजिलै तिर्ने, राम्रो तरिकाले तिर्ने भने ऋणमा खाँदा पनि एकदम राम्रो छ मध्य नेपालमा। अब ऋण खाँदाखेरि अरू अन्य फर्चुल खर्चको लागि ऋण नलिनु होला, राम्रो कामको लागि लिनु होला। मध्य नेपाल साकोस देशकै उत्कृष्ट साकोस हो, यही भन्न चाहन्छु। यो कागजी प्रक्रियामा त केही भन्नु भएन, मलाई एकदम राम्रो छ, सजिलो पनि छ। यो नागरिकताको फोटोकपी बिना धितोमा हो मैले लिएको चाहिँ, बिना धितोमा ऋण लिँदाखेरि कुनै झन्झटहरू भएन। 2-4 पत्र कागजपत्रहरू लिएर लाउनु भयो, त्यो लिएर आएपछि 1-2 दिनमै ऋण प्रवाह गरिदिनु भयो। यहाँको कर्मचारी, त्यो व्यवस्थापन समितिका समितिहरू, अरू अन्य समितिहरू पनि एकदम राम्रो सही छ। आफ्नै संस्था हो, हामी पनि त्यो सेयर मध्य नेपालकै सेयर सदस्य भएको, हामी पनि त्यसको मालिक हौँ भन्ने लागेर यसैबाट ऋण खाँदा यसैबाट सजिलो होला भनेर ऋण लिएर कारोबार गरेको धेरै राम्रो भएको छ मध्य नेपालबाट ऋण लिएर कारोबार गर्दा। मैले व्यवसाय, अब व्यापार व्यवसाय गर्नुको मुख्य कारण त आम्दानीको लागि नै हो, होइन? आम्दानीको लागि व्यवसाय विदेश गएर मान्छेले अरूको काम गरेर 24 घन्टा काम गरेर थोरै पैसा कमाउनुभन्दा विदेशमै स्वदेशमै बसेर थोरै लगानीबाट आफ्नो परिवारसँग नजिक भएर राम्रोसित कारोबार गर्दाखेरि मध्य नेपालबाट ऋण लिएर कारोबार गर्दा धेरै राम्रो छ, फाइदा पनि छ। टाइम टाइम समय ऋण चुक्ता गर्न सक्यो भने ऋण बढाउन पनि सकिन्छ, बिना धितोमा अझ हामी चाहिँ त्यसबाट चाहिँ असल ऋणी भएर अझै बढी पनि ऋण लिन सकिन्छ मध्य नेपालबाट। मध्य नेपाल धेरै राम्रो छ, ब्याज दर पनि कम्ती छ, अन्य सेवा सुविधाहरू पनि छ। केही कार्यक्रम ऊ पऱ्यो भने पनि मध्य नेपालले सबैलाई समेटेको छ।
त्यही भन्न चाहन्छु। मैले अरू मेरा साथीभाइहरू कसै आएर चाहिँ मसित सल्लाह लिन्छन् भने मध्य नेपालसित सहकार्य गरेर ऋण लिएर कुनै व्यवसाय राम्रोसित गर्नुहुन्छ भने मध्य नेपालसित सहकार्य गरेर ऋण लिएर कारोबार गर्न सक्छ, किनभने यसमा झन्झटाट छैन, ऋण लिँदाखेरि कुनै पनि अन्य शुल्क लाग्दैन अनि ब्याज दर पनि कम्ती छ, त्यही भन्न चाहन्छु। मध्य नेपाललाई अझै प्रगतिको बाटोतर्फ जाओस् अनि सबै साना किसानलाई पनि समेटोस्, साना वर्गलाई पनि समेटोस्, अलि उच्च वर्गलाई मात्र नहेरोस् भन्ने चाहन्छु। यति।
यहाँहरूले भर्खर हेर्नुभयो सेयर सदस्यहरूको सफलताको कथा। यी कथाहरू कथा मात्र नभएर यी कथाहरू त अन्य सेयर सदस्यहरूका लागि प्रेरणाका स्रोतहरू समेत हुन्। सेयर सदस्यहरूलाई हरेक दिन सेवा प्रदान गर्दै आइरहँदा सदस्यहरूले दिनुभएका राय, सल्लाह, सुझावहरू र अन्तर्क्रिया तथा कार्यक्रमहरूबाट प्राप्त सल्लाह र सुझावहरूलाई अनुसरण गर्दै सेयर सदस्यहरूलाई प्रदान गर्ने सेवालाई थप स्तरीय बनाउँदै लाने प्रयास गरिरहेका छौँ। संस्थाले मासिक रूपमा के काम गर्ने वार्षिक क्यालेन्डरमा लेखी सोही अनुसार कार्य जिम्मेवारी समेत प्रदान गरेको छ। यसै सन्दर्भमा 2083 जेठ महिनाको कार्ययोजना यस्तो रहेको छ। जेठ महिनाको 2 गते कर्मचारीको नियमित बैठक, 11 गते सञ्चालक समितिको नियमित बैठक, 12 गतेदेखि 20 गतेभित्र सबै सेवा केन्द्रको व्यवस्थापन उपसमिति बैठक सम्पन्न गर्ने गरी कार्ययोजना तयार गरिएको छ। संस्थाले यस महिना 18 गते ऋण व्यवस्थापनको संयुक्त बैठक बस्ने, 21 गते विस्तारित मञ्च सम्पन्न गर्ने, 22 गते जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम राख्ने, 26 गते ऋण सदुपयोगिता अनुगमन तथा निरीक्षण गर्ने संस्थाको कार्ययोजनामा समावेश भएको छ। संस्थाले हाल क्युआर कोड सेवा सुरु गर्दै प्रविधि मैत्री सहकारीको यात्रालाई तीव्र गतिको रूपमा अगाडि बढाइरहेको छ। अब सेयर सदस्यले जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम स्थानान्तरण गर्न सक्नेछन्। साथै एसएमएस सेवा, मोबाइल ब्याङ्किङ र क्युआर कोड प्रयोग गरेर वित्तीय कारोबार गर्न सक्ने व्यवस्था अझ सशक्त बनाइएको छ भने संस्थाले ई-टेलर सेवा सञ्चालनमा ल्याएको छ, जसको माध्यमबाट तपाईहरूले चेक रहित कारोबारबाट नगद रकम नै प्राप्त गर्न सक्नुहुनेछ। यस्तै कनेक्ट आइपिएसमा समेत संस्थाको आबद्धता रहेकाले यसको प्रयोग मोबाइलबाट भएमा 2 लाख रुपियाँसम्म र वेब बेस भएमा 20 लाख रुपियाँसम्म सजिलै ट्रान्सफर गरी जुनसुकै बैंक वा वित्तीय संस्थाबाट सिधै आफ्नो ऐच्छिक खातामा रकम रकमान्तरण गर्न सक्ने व्यवस्था मिलाइएको छ। यी सुविधाहरूबाट समयको बचत, जानकारीमा पारदर्शिता र तपाईँको खातामाथिको आफ्नै पूर्ण नियन्त्रण, यी सबै सुविधा अब तपाईँको आफ्नै मोबाइलमा। यदि तपाईँले यी प्रविधि मैत्री सेवाहरू अझै प्रयोग गर्नुभएको छैन भने आफू आबद्ध रहेको सेवा केन्द्रमा सम्पर्क गर्नुहोस् र फारम भरेर सेवा सक्रिय गर्नुहोस्। तपाईँको समय, तपाईँको सुविधा र तपाईँको सहकारी अब डिजिटल रूपमा अझ नजिक रहेको छ। संस्थामा आबद्ध रहेका सेयर सदस्यहरू र सरकारवालाहरूलाई संस्थाको वास्तविक अवस्था चित्रण गर्दै विविध जानकारी प्रदान गर्नका लागि प्रस्तुत यस कार्यक्रमबारे केही राय तथा सुझावहरू भएमा madhyanepal.businessdepart@gmail.com पनि यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ भने संस्थागत सुझाव राख्नु परेमा यस स्क्रिनमा देखिएको क्युआर कोड मार्फत सुझाव राख्न सक्नुहुनेछ। मध्य नेपाल चौतारी सदस्यहरूको आवाज हो। सेयर सदस्यहरूको विश्वास, संस्थागत पारदर्शिता, समिति, उपसमिति र कर्मचारीहरूको समर्पणले भरिएको गाथालाई मासिक रूपमा बिसाउने चौतारी हो। कार्यक्रमबारे सकारात्मक सुझाव र सल्लाहको अपेक्षासहित तपाईहरूको आर्थिक समृद्धि, सुस्वास्थ्य र सफलताको कामना गर्दै म उमापति भट्टराई पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।